दर्शक महानुभावहरू नमस्कार। सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। यति बेला देश चुनावमय बनेको छ, जताततै चुनावको माहौल चलिरहेको छ। कसले मार्ला बाजी फागुन 21 को चुनावमा भन्ने प्रतिस्पर्धा चलेको छ। यस सम्बन्धमा हामीले निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। विदेशमा घटेका छन् घटनाहरू, देशभित्र निर्वाचनमय भएको छ। यस विषयमा पनि हामीले जानकारी दिनेछौँ। राष्ट्रपति र प्रधानमन्त्री बीच आधा घण्टा भेटवार्ता। सुन चाँदीको भाव इतिहासमै उच्च, तोलामा कति पुग्दैछ त? यी हुन् आयोगको स्पष्टीकरण बेहोरेका कुन कुन छन् त उम्मेद्वारहरू। सागर ढकालको भिडियो सुदूरपश्चिममा ट्रोल। 61 जिल्लामा निर्वाचन प्रहरी छानियो, भोलिबाट तालिका सुरु। निर्वाचन व्यवस्थित बनाउन कम्तीमा 12 समिति बनाउन काङ्ग्रेसको निर्देशन। खराब मौसमले उडान प्रभावित, एयर इन्डियाका जहाज डाइभर्स। के हुँदैछ त होल्डिङमा? गगनलाई सघाउने भन्दै सांसद उम्मेद्वार सहित गौडेतारका वडा अध्यक्ष सहित काङ्ग्रेसमा प्रवेश। कस्तो छ रवि लामिछानेको अहिलेको अवस्था? बारामा आमा छोरा हत्या प्रकरणमा दुबईबाट फर्किएका युवक पनि जोडिए, बुहारी पनि पक्राउ। विप्लवलाई प्रचण्डले भने या त यताउता नभौतारिनुहोस्, एकतामा आउनुहोस्। पोखरेलको फोहोरमा स्वार्थ गनाइरहेको छ, दलहरूले भने बनाउन थालेका छन् चुनावी एजेन्डा। 61 जिल्लामा निर्वाचन प्रहरी छानिए, भोलिबाट तालिका र तालिम प्राप्त हुँदै अवसर खोज्दै जनताले गाउँ छोडेर अहिले मतदाता खोज्न उम्मेद्वारहरू आपत्ति। निर्वाचनका लागि 19 अर्ब 21 करोड निकासा, पछिल्ला दुई निर्वाचनमा 28 अर्ब 58 करोड खर्चको विवरण आयो। निर्वाचनलाई व्यवस्थित बनाउन तत्काल समिति गठन गर्न काङ्ग्रेसको परिपत्र। र झापाको चुनावी चहल पहल, ओली र बालेनका कारण 5 को बढी चर्चा, यस्तो छ अन्य 4 क्षेत्रको अवस्था। महाराष्ट्रका उपप्रमुख अजित पवारको विमानस्थलमा मृत्यु र इन्डोनेसियामा पहिरोको कारण अहिलेसम्म मृत्यु हुने संख्याको 34 पुग्यो, दर्जनौं अझै पनि बेपत्ता। राष्ट्रपति समक्ष राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश। सर्लाही 4मा राजनीतिक भूकम्प, गगनको समर्थनमा सांसद सहित वडा अध्यक्षहरूले गरे पार्टी परिवर्तन। सागर ढकालको भिडियोमा के भइरहेको छ त, खासमा के हो? टिचिङ अस्पतालले भन्यो, सामाजिक सञ्जालमा भेटिएका रवि लामिछानेका फोटोहरू यहाँका होइनन्, सबै एआईबाट बनाएका हुन्। डडेलधुरा पुगेर बालेनले आफ्ना उम्मेद्वारलाई सोधे, स्थानीय र राष्ट्रिय एजेन्डाहरू के हुन्? कास्की 2मा कुशलको उम्मेदवारी किन बन्ला? टिचिङ के हुँदैछ त? नेपाली राजनीतिमा ओली र केपी शर्मा ओलीको मात्रै र बालेनको मात्रै चर्चा हो त? झापा 5 को मतगणना नीति यस्तो रहेको छ। अब के बालेनलाई विदेशी शक्तिहरूले उचालेका हुन् त? प्रचण्डको यस्तो गम्भीर खुलासा। हिमाली क्षेत्रमा मतदान स्थल सार्ने बारे गिरिजाले थाल्यो अध्ययन। ओखलढुङ्गामा 2 महिनापछि उस्तै प्रकृतिको अर्को दम्पति हत्या, गृहसहित पक्राउ। काठमाडौँमा मौसम प्रतिकूल हुँदा एयर इन्डिया बनारसमा डाइभर्स गरिरहेको अवस्थामा पनि भर्खरै हामीलाई समाचार प्राप्त भएको छ। निर्वाचनमा नयाँ ऊर्जा र नयाँ आकांक्षी सहित मैदानमा उत्रिएको छ। 21 फागुनको मतदाता अब सिटको अङ्कगणित मात्र सीमित छैन। यो मतदाताको धैर्य, निराशा र परिवर्तनको चाहनाको सार्वजनिक अभिव्यक्ति बन्ने तयारी छ। पालैपालो शासन गरेका दलहरू पहिलो पटक यति खुला रूपमा नयाँ राजनीतिक शक्तिसँग ठोकिएका छन्। लोकप्रिय मेयर आन्दोलनबाट उदाएका नेता, सामाजिक सञ्जालबाट बनेका राजनीतिक अनुहार र दशकौंदेखि सत्ताको केन्द्रमा रहेका अनुभवी नेताहरू एउटै मैदानमा आम्ने सामने छन्। मुख्य दलका अध्यक्ष र प्रभावशाली नेताहरू स्वयं चुनावी मैदानमा उत्रिनुले यो चुनावलाई सत्ताको मात्र होइन, नेतृत्वको वैधताको परीक्षण पनि बनाइदिएको छ। नेतृत्व तहबाटै चुनाव लड्ने रणनीतिले पार्टीभित्रको शक्ति सन्तुलन र जनाधार र मतदाताको मनोवैज्ञानिक सबैको परीक्षा रहेको छ। यसपटक प्रतिस्पर्धा उम्मेद्वारहरूको संख्याले होइन, असन्तुष्टि, विकल्पको खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले तय हुने भन्दै विश्लेषणहरू भन्न सुरु गरेका छन्। अब हेरौँ एपिसेन्टर बनेका निर्वाचन क्षेत्रहरू। गगन थापा र अमरीश कुमार सिंह, सर्लाही 4। विशेष महाधिवेशनबाट विद्रोही धाराको नेतृत्व गर्दै नेपाली काङ्ग्रेसको सभापति बनेका गगन थापा मधेस झरेका छन्, तर उनी उठेको सर्लाही 4 नै उनका लागि सहज छैन।
यही क्षेत्रमा काङ्ग्रेसकै पुराना प्रभावशाली र जनाधार भएका नेता अमरेश कुमार सिंह यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। 2079को नतिजा अमरेश कुमार सिंह 20,017, काङ्ग्रेस नागेन्द्र कुमार यादव 18,252, स्वतन्त्र मधुमाला कुमारी यादव 14,622 मत। सर्लाही 4 ऐतिहासिक रूपमा काङ्ग्रेसको पकड क्षेत्र भए पनि अमरेशले एक्लै यो पकडलाई चुनौती दिँदै आएका छन्। भर्खरै सभापति बनेका थापाको मधेस यात्रा र अमरेशको स्थानीय प्रभाव ठोकिँदा यो क्षेत्र राष्ट्रिय राजनीतिमा सन्देश दिने मैदान बन्न पुगेको छ। केपी ओली र बालेन झापा 5। 2048 सालदेखि यही क्षेत्रमा चुनाव लड्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5 स्थापित र बलिया उम्मेद्वार हुन्। 2079को नतिजा हेर्ने हो भने केपी शर्मा ओली 52,319 मत, खगेन्द्र अधिकारी नेपाली काङ्ग्रेस 23,743, रासपा सुरेन्द्र पोखरेल 11,749। तर यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको अनुहारको रूपमा अघि सारेको छ। युवा पुस्ता माझ लोकप्रिय बालेनको प्रवेशले ओलीको सुरक्षित किल्लामा पनि कम्पन आएको देख्न सकिन्छ। उपेन्द्र दिनेश ताराकान्त सप्तरी 3। 2079को हारपछि जसपा अध्यक्ष उपेन्द्र यादव सुरक्षित क्षेत्र खोज्दै सप्तरी 3 पुगेका छन्। तर त्यहाँ काङ्ग्रेसका दिनेश यादव पहिल्यैदेखिका बलिया पात्र हुन्। 2079को नतिजा दिनेश यादव काङ्ग्रेस 26,166 मत, ताराकान्त चौधरी 22,361 मत। यसपटक एमाले चौधरीलाई नै उम्मेद्वार बनाएको छ। जसपा काङ्ग्रेस र एमाले बीच त्रिपक्षीय भिडन्तले सप्तरी 3मा मधेसको राजनीतिक दिशा मापन गर्ने क्षेत्र बनेको छ। 2 राजेन्द्रको झापा 3। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल र काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला बीचको भिडन्तले झापा 3 चर्चित बनाउँदै आएको छ। यही क्षेत्रमा राजेन्द्रलाई टक्कर दिन काङ्ग्रेसले राजेन्द्र कुमार घिमिरेलाई मैदानमा उतारेको छ। 2079को नतिजा राप्रपाका राजेन्द्र लिङ्गदेलले 40,628 मत ल्याएका थिए भने कृष्ण प्रसाद सिटौलाले 37,372 मत पाएका थिए। यसपटक सिटौलाले टिकट पाएनन्। काङ्ग्रेसले राजेन्द्र कुमार घिमिरे र एमाले हरिबहादुर राजवंशीलाई उठाएको छ। कमजोर प्रतिद्वन्द्वीका कारण लिङ्गदेलको पकड तुलनात्मक रूपमा सुरक्षित देखिन्छ। कुलमान राजु र काठमाडौँ। लोडसेडिङ अन्त्य गरेर लोकप्रिय बनेका कुलमान घिसिङको राजनीतिक प्रवेशले काठमाडौँ 3 को समीकरण फेरिएको छ। 2079को नतिजा काङ्ग्रेस सन्तोष चालिसेले 15,158 मत ल्याएका थिए भने एमाले कृष्णबहादुर राई 11,167 मत, रासपा 5,865 मत। यो क्षेत्रमा अहिले रासपाबाट राजुनाथ पाण्डे मैदानमा छन् भने काङ्ग्रेसबाट रमेश अर्याल प्रतिस्पर्धात्मक छन्। त्यस्तै एमालेबाट रामेश्वर फुस्याल प्रतिस्पर्धामा छन्। कुलमान घिसिङले पनि मिड लिएर र नयाँ मतदाता तान्नेमा काङ्ग्रेस एमालेमा द्वन्द्व उल्टिन सक्छ। बस्नेत र खत्री भक्तपुर। एमाले सचिव महेश बस्नेत 2079मा झिनो मतान्तरले हारेका थिए। 2079मा सालमा पनि बस्नेतले यो क्षेत्रमा 2079 सालमा काङ्ग्रेस दुर्लभ बहादुर थापा झिनो मतान्तरले विजयी भएका थिए। 2079को नतिजा दुर्लभ बहादुर थापा 24,239, महेश बस्नेत 23,282 मत पाएका थिए। रासपाबाट पूर्व पत्रकार राजीव खत्री र नेकपाबाट दीपशिखा सापकोटाको उम्मेदवारीले यो क्षेत्र बहुकोणिक प्रतिस्पर्धाको केन्द्र बन्न पुगेको छ। रेणु र सोभिताको चितवन 3। प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्र मध्ये एक हो चितवन क्षेत्र नम्बर 3। रेणु दाहाल र सविता गौतमको उम्मेदवारीका कारण यो क्षेत्र चर्चामा छ। 2079को नतिजा राप्रपाका विक्रम पाण्डे एमाले समर्थन गरेर 35,060 मत ल्याएका थिए भने माओवादीका भोजराज अधिकारी काङ्ग्रेस समर्थन 25,824 मत ल्याएका थिए। रासपाले 14,843 मत ल्याएको थियो। यसपटक काङ्ग्रेस आफ्नै चुनाव चिन्हमा, रासपा लहरमा र माओवादी रेणु दाहालको महानगरमा कामको आधारमा मैदानमा छन्। त्रिपक्षीय भिडन्तले परिणाम अनिश्चित बनाएको छ। काठमाडौँ 5 हेभीवेटसँग नयाँ। काठमाडौँ 5मा यसपटक हेभीवेट भिडन्तसँगै नयाँ शक्तिको चुनौती देखिएको छ। निर्वाचन क्षेत्रको रूपमा हेरिएको छ। अघिल्लो चुनावमा विजयी भएका काङ्ग्रेसका प्रदीप पौडेललाई पार्टीले पुनः उम्मेद्वार बनाएको छ भने एमाले आफ्ना वरिष्ठ नेता ईश्वर पोखरेललाई फेरि मैदानमा उतारेको छ। 2079को नतिजा अनुसार प्रदीप पौडेल 15,259 मत ल्याएका थिए भने ईश्वर पोखरेलले 10,190 मत ल्याएका थिए। रासपा 5,477 मत ल्याएको थियो। काङ्ग्रेसले एमाले बाहेक यस क्षेत्रमा अर्का चर्चित राप्रपा उम्मेद्वार कमल थापा पनि हुन्। नेकपाबाट कल्पना शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सस्मिता पोखरेल मैदानमा छन्। काठमाडौँ 5मा सेलिब्रिटी र चर्चामा रहेका अनुहार बाक्लो उपस्थिति छ। गतिशील लोकतान्त्रिक पार्टीबाट निशा अधिकारी र मातृभूमि पार्टीबाट बसन्तराज कुँवर र उज्यालो नेपाल पार्टीबाट श्रीराम गुरु जस्ता अनुहारहरूले यस क्षेत्रलाई थप चर्चित बनाएको छ। रुकुम पूर्वमा प्रचण्ड। माओवादी आन्दोलनको केन्द्र रुकुम पूर्वमा माओवादी प्रचण्ड उम्मेद्वार बनेका छन्, तर ट्रुस्टिस्ट उम्मेद्वारको रूपमा आरोप र आफ्नै पार्टीभित्र कमजोर समर्थनले उनको बाटो सजिलो छैन। अनुभवी नेतृत्व र नयाँ अनुहारबीच भिडन्त देखिएको छ। 21 फागुनको निर्वाचन परिणाम जे आए पनि यसले नेपाली राजनीतिमा महत्त्वपूर्ण मोड तय गर्ने निश्चित देखिएको छ। यो चुनाव पुराना दलहरूको गठबन्धनात्मक शक्ति मात्र होइन, उनीहरूले जनताको विश्वास कति बाँकी राख्न सकेका छन् भन्नेमा पनि मापन गर्ने हो। त्यस्तै नयाँ र वैकल्पिक शक्तिहरूका लागि यो लोकप्रियता केवल सामाजिक सञ्जाल र नारामा सीमित छ कि मतपेटिकामा सम्म पुग्छ भन्ने निर्णायक पनि परीक्षण बनेको छ। सर्लाहीदेखि रुकुमसम्म, झापादेखि काठमाडौँसम्म देखिएको तीव्र प्रतिस्पर्धाले जनताको अब कम खराब नभई।